मन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्रीको तर्फबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गर्नुभएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय खिमलाल देवकोटा, समय 3 मिनट।
सम्माननीय अध्यक्ष महोदय, यो विधेयक विशेष गरी यो खाद्य ऐन 2023लाई प्रतिस्थापन गर्ने भनेर ल्याइएको जस्तो छ। मैले विशेष गरी यो विधेयकको सरसर्ती सैद्धान्तिक पाटोबाट पनि अलिकति संवैधानिक पाटोबाट पनि, किनभने अब तीनवटा सरकार छ, तीनवटा सरकारको लक्ष्मण रेखा संविधानले कोरेको छ र कुनै पनि सरकार अर्को सरकारको लक्ष्मण रेखाभन्दा बाहिर जान हुँदैन, क्रस गर्न हुँदैन भन्ने संविधानको आशय पनि हो र यही संसदले पास गरेको अन्तर्तह समन्वय कानुनले पनि त्यही कुरा बोल्छ, त्यही कुरा लेखेको छ, त्यही कुरा भन्छ। र विशेष गरी अब यो ऐन, यो विधेयकमा मौलिक हकसँग पनि जोडिएको छ जस्तो मलाई लाग्छ। विशेष गरी खाद्य सम्बन्धी हक र उपभोक्ता सम्बन्धी हकसँग जोडिएको छ जस्तो मलाई लाग्छ। अलिकति मैले स्थानीयको पाटो हेर्न खोजेँ र संविधानको अनुसूची 8मा जुन स्थानीयको जुन 22वटा जुन एकल अधिकार छ, 22वटा एकल अधिकारमध्ये यो अनुसूची 8को बुँदा नम्बर 9मा आधारभूत स्वास्थ्य र बुँदा नम्बर 10मा स्थानीय बजार व्यवस्थापन भन्ने छ। मैले अलिकति संवैधानिक आँखाबाट हेर्न खोजेको त्यहाँ यो स्थानीय तहलाई पनि र त्यसैलाई टेकेर संविधानको त्यो अनुसूचीमा भएको त्यसैलाई टेकेर यही संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 पास गरेको छ, 74 पास गरेको छ। र त्यो ऐनले चाहिँ के भन्छ भने विशेष गरी मैले अलिकति अधिकार क्षेत्र लक्ष्मण रेखा भन्दा बाहिर गयो कि भन्न खोजेको मेरो भनाइ यो हो। र त्यसले के भन्छ भने त्यो स्थानीय सरकार सञ्चालन ऐन जुन संसदले पास गरेको त्यो कानुनले त्यो ऐनले के लेखेको छ भने खाद्य पदार्थको गुणस्तर नियन्त्रण र नियमन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ, नम्बर 1। दोस्रो, उपभोक्ता अधिकार तथा हित सम्बन्धी कानुन मापदण्ड कार्यान्वयन र नियमन गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ। तेस्रो, स्थानीय वस्तु र सेवा व्यापारको मूल्य तथा गुणस्तरको अनुगमन तथा नियमन गर्ने अधिकार पनि स्थानीय सरकारलाई दिएको छ। चौथो, स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियन्त्रण अनुगमन र नियमन गर्ने अधिकार पनि स्थानीय सरकारलाई दिएको छ। र सरस्वती यो सबै यो विधेयक हेर्दाखेरि चाहिँ मैले के पाएँ भने स्थानीय सरकारको अधिकार क्षेत्रलाई एकदमै हस्तक्षेप गरेको छ। यो बहस छलफल गर्नुपर्छ, नम्बर 1। अर्को विषय मैले स्थानीय सरकारको त्यही स्थानीय सरकार सञ्चालन ऐनमा हामीले कहिलेकाहीँ कसैले भन्नुहुन्छ यो सङ्घीयता किन चाहियो, हामीले सङ्घीयता खारेज गरेर कतिपयले भन्ने गरेका छन् केन्द्रीयता ल्याउन खोजेको, यो विधेयकमा पनि त्यही केन्द्रीयतै लाद्न खोजेको जस्तो लाग्यो। हामीले त्यही स्थानीय सरकार सञ्चालन ऐनमा वडालाई दिएको अधिकार, वडालाई समेत हामीले के अधिकार दिएका छौँ भने वडा समितिको अधिकार, काम कर्तव्य अधिकार कुरा गर्छु मैले, खाद्यान्न, माछा मासु, तरकारी, पेय पदार्थ र उपभोग सामग्रीको गुणस्तर लगायत।
माननीय प्रकाश पन्त, समय 3 मिनट।